66 साल वैशाख 11 गते यो विद्यालयमा नियुक्ति भएको थिएँ र त्यति बेला चाहिँ हाम्रो विद्यालयमा एकदम न्यून विद्यार्थीहरू रहेका थिए। त्यसपछि यो स्कुललाई हाम्रो कल्याणी आधारभूत विद्यालयलाई चाहिँ शिक्षा कार्यालयले अब विस्थापित गर्ने भन्ने कुरा आइसकेपछि अब मलाई यहाँको स्थानीयलाई राख्नुपर्छ भनेर उहाँहरूले भनिसकेपछि हामीले विद्यार्थीहरूलाई पनि पुनः खोजेका थियो र त्यतिखेर म नियुक्ति हुने बेलामा चाहिँ 13 जना विद्यार्थीहरू ल्याएर 66 सालमा चाहिँ जनतन हामीले स्कुल बचायो र 67 सालमा पनि अब होम भिजिट गर्दै यताउति गर्दै त्यसपछि केटाकेटीलाई खोजियो र स्कुल बचाइयो। त्यसै।
यो विद्यालय पहिला सिद्धार्थ राजमार्ग को केराबारी भन्ने स्थानमा थियो र त्यहाँ चाहिँ नि पहिला बच्चाहरू अलिक कम भएको, त्यसमाथि पनि यो के अरे डुम्रेमा निजी स्कुलको स्थापना भएपछि त्यो त्यहाँको जनसमुदायको चाहिँ नि चाहना इङ्ग्लिस माध्यमबाट बच्चाहरूलाई पढाउने भन्ने र सबै विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकहरूले डुम्रेको निजी स्कुलमा पठाउनु भयो। त्यसपछि यो कल्याणी तत्कालीन कल्याणी प्राथमिक विद्यालय जिल्ला शिक्षा कार्यालय, तत्कालीन जिल्ला शिक्षा कार्यालय पाल्पाले चाहिँ नि यो विद्यार्थी सङ्ख्या नभएको हिसाबले यसलाई मर्ज गर्ने भनेर ठुलो बहस छलफलहरू चलायो र मर्ज गर्ने लिस्टमा चाहिँ नि यो विद्यालयको नाम पर्यो। त्यसपछि यहाँका बुद्धिजीवी वर्ग र शिक्षक स्टाफहरूको एउटा चाहिँ नि गहन छलफल गर्नको लागि बैठक बस्यौँ, छलफल गऱ्यौँ। त्यसपछि यसलाई अलिकति तल केराबारीदेखि अलि तल लगभग 4 किलोमिटर तल टिनाउ 5 गिट्टीखानी भन्ने स्थानमा सार्ने जुन निर्णय भयो र हामीले 2070 सालको चैतमा विद्यालयलाई चाहिँ नि यहाँ स्थानान्तरण गऱ्यौँ र त्यसपछि हाम्रो विद्यार्थीहरू पहिलाको तुलनामा भत्तै बढ्यो र हामी पहिलो वर्ष हामीले 70 जना विद्यार्थीहरू भर्ना गर्न सफल भयो। समुदायको जुन चाहना थियो इङ्ग्लिस मिडियमबाट विद्यार्थी पढाउने, त्यसको फलस्वरूप हामीले पनि के अरे यहीँ यो विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 5 सम्म क्रमशः इङ्ग्लिस माध्यमबाट पढाउन सुरु गऱ्यौँ। त्यसपछि अझै हामीले अभिभावकहरूको मन जित्न सफल भयो।
अतिरिक्त क्रियाकलापहरू गर्ने गरेका छौँ। त्यसमध्ये एउटा चाहिँ हाम्रो विद्यालयमा अध्ययनरत गर्ने विद्यार्थी भाइ बहिनीहरूको जन्मदिन परेको दिन हामीले उहाँहरूलाई अगाडि बोलाएर उहाँलाई एउटा सानो पुरस्कारको स्वरूपमा एउटा कपी दिने गरेका छौँ। अनि उहाँहरूले चाहिँ आफ्नो आफ्नो अवस्था अनुसार, घरको अवस्था अनुसार उहाँले चाहनुभयो भने 5-10 रुपियाँ भनेर विद्यालयको बाल क्लबको एउटा हामीले कोष बनाएको, कोष खडा गरेका छौँ। त्यो कोषमा उहाँले आफ्नो आफ्नो आर्थिक अवस्था अनुसार उहाँले त्यसमा पैसा राख्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले यहाँ साबुनको व्यवस्था, साबुन उहाँहरूले साबुन दिने व्यवस्था गरेका थियौँ। 50-60 रुपियाँको साबुन किनेर ल्याउनलाई अलिकति कठिन भएको हुनाले उहाँहरूलाई त्यो साबुन दिने व्यवस्थालाई हटाएर अहिलेको सत्रदेखि हामीले यही आफूले जति क्षमता छ त्यति पैसा बाल क्लबको कोष बनाएको छ, त्यही कोषमा राख्ने जम्मा गर्ने गरेका छौँ। त्यही कोषदेखि नै कुनै कुनै विद्यार्थीहरूले कपी कलम लिएको छैनन् भने तिनीहरूलाई त्यही कोषको पैसाले वा बाल क्लबको भाइ बहिनीहरूले उहाँहरूलाई दिने गर्नुहुन्छ।
यो विद्यालयको सेवा क्षेत्र निकै टाढा टाढा र छित्रिएका बस्तीहरू छन्। भाइ बहिनीहरू एकतर्फी मात्र 2-2.5 घन्टा हिँडेर चाहिँ नि विद्यालय आउने जुन अवस्था छ, त्यो अवस्थालाई चाहिँ नि हामीले मध्यनजर गर्दै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नारायण प्रसाद श्रेष्ठज्यूलाई मैले अनुरोध गरेँ र एउटा के अरे विद्यालयमा होस्टेल व्यवस्थापन गर्न सकिन्छ कि भनेर हामी दुईजना बिच पहिला घनीभूत छलफल गऱ्यौँ। त्यसपछि होइन त्यो गर्दा राम्रै हुन्छ भनेर जुन अध्यक्षज्यूले भनेपछि मैले तिनाउ गाउँपालिका गाउँ स्थानीय सरकारको अध्यक्ष प्रेम श्रेष्ठ र उपाध्यक्ष लाल बहादुर थापाज्यूलाई मैले यो प्रस्ताव राखेँ र त्यसपछि पालिकाले चाहिँ नि हामीलाई यो वर्षबाट हामीलाई 20 जना बच्चाहरू राख्न मिल्ने गरी यो बेड बिस्तराहरू र खाना पकाउने सामग्रीहरू चाहिँ नि जुटाइदिनु भएको छ।
मेरो नाम सुदीक्षा मगर।
म श्री कल्याणी आधारभूत विद्यालयमा पढ्छु। म अहिले कक्षा 8मा पढिरहेको छु। घर जान समय 2 घन्टा लाग्थ्यो भने होस्टेल बसेर अहिले हामीले पढ्नु पाएका छौँ। मजाले घर जाने समयमा हामीले राम्ररी पढ्नु पाउँछौँ।
अनि यति गर्दाखेरि बच्चाहरूले जुन एकतर्फी 2-2.5 घन्टा हिँड्नुपर्ने, जान आउन 4-5 घन्टा लाग्ने र गृह कार्य समेत गर्न नभ्याउने, बच्चाहरू आउँदै आउँदै थाकेर आउने र कक्षा कोठामा पनि अब के अरे थकाइ मार्नको रूपमा मात्र प्रयोग भएको अवस्था देखेर हामीले यो के अरे विद्यालयमा छात्रावासको व्यवस्थापन गर्ने आँट गऱ्यौँ र अभिभावकहरूले पनि यसलाई साथ दिनुभयो। अभिभावकहरूले अहिले चाहिँ नि अब आफ्नो बच्चाहरूलाई खानको लागि फीहरू तिर्नुहुन्छ, खाने व्यवस्थापन अभिभावकहरूले गर्नुभएको छ।
मेरो नाम लुका गा अनि म श्री कल्याणी आधारभूत विद्यालयमा पढ्छु। जाडो मौसममा पानी पर्दा बाटो चिप्लो हुन्छ, त्यही कारणले लोटिन्छ, त्यसको लागि नि।
दुई दुई महिनाको अन्तरमा भित्तिपत्रिका बनाउनुहुन्छ। यसमा एउटा शिक्षक, हामी एउटा शिक्षक चाहिँ बस्नुहुन्छ त्यहाँ। अनि भाइ बहिनीहरूले कथा कविताहरू लेख्ने, चित्रकलाहरू, चित्रहरू बनाएर, राम्रा राम्रा चित्रहरू बनाएर हामी यहीँ सूचना पार्टीमा 2 महिना 3 महिनाको अन्तरमा हामीले यहाँ टाँस्ने गर्दछौँ।